हुन्छ नि श्रमसंस्कृति पार्क यो रोज गार्डनमा आज हजुर फर्स्टचोटि आउनुभयो हो?
मेरो दोस्रो।
दोस्रोचोटि। अनि टिकटकहरू बनाउनु भएन? अघि फोटो खिच्दै हुनुहुन्थ्यो।
बनाएको छैन, टिकटकै बनाइँदैन हामी, के बनाउनु।
ए पोहोर अहिलेमा कति चेन्ज भएछ?
अहिले अलिक धेरै चेन्ज भएछ, यी एनआर बनेको थिएन नि त,
हजुर, पहिले यो मितेरी पुलहरू बनेको थिएन भन्नुभएको थियो के?
देखिनँ मैले।
भर्खर भर्खरै हो। विकास कतिको भयो त?
विकास धेरै भयो के यतिको होइन, यहाँ खोला नालालाई यस्तो बनाइदिनु भयो।
हजुर, पार्टीका साथीहरूले त पेलेको पेलेको छ नि, आज पनि कार्यपालिकाको बैठक बस्नै सक्नु भएन,
अहिले पानी पेलेर केही पनि गर्दैन, उसलाई केही गर्न सक्दैन, किनभने उहाँहरूको
केही गर्दैन है। आज पनि कार्यपालिकाको बैठक स्थगित भयो, वडा अध्यक्षज्यूहरूले मान्नु भएन। के भन्न चाहनुहुन्छ?
अब यो बिस्तारो हुन्छ नि, आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन।
आत्तिको काम मिठो पनि राम्रो पनि हुँदैन होइन।
हजुर,
त्यही कारणले यतिको गर्नुभएको छ भन्छु म चाहिँ होइन।
तपाईँहरू हर्क साम्पाङज्यूको साथमा हुनुहुन्छ।
अब हामी साथमा छौँ त, घुम्नु आयौँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलचुङ मिडिया। दर्शकवृन्द, अहिले चाहिँ म यहाँनिर बेलुका पख चाहिँ आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ रोज गार्डन एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब धरान बाहिरबाट पनि आउनु भएको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भिडियो बनाइराख्नु भएको छ, उहाँहरू पनि आउनु भएको रहेछ। एकदमै राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। म उहाँहरूलाई पनि जोड्न चाहन्छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो धरान? सुन्दर लाग्यो? कहाँबाट आउनु भएको हजुरहरू?
हामी धनकुटा।
धनकुटा कहाँबाट मिस?
बुढी मरौँ हो, गरी।
बुढी मरौँ। कस्तो लाग्यो त यो विकास? पहिले धरान आउनु भएको थियो कि थिएन तपाईँहरू?
हामी आएको।
आउनु भएको एकदमै राम्रो छ नि है, सुन्दर सहर भन्छ।
राम्रो छ।
धनकुटाबाट हो तपाईँहरू?
धनकुटा।
स्टुडेन्ट हो कि के गर्नुहुन्छ हजुरहरू?
होइन, हामी स्टुडेन्ट होइन, बहिनी चाहिँ हो स्टुडेन्ट। हामी त अब
ए बहिनीलाई भेट्न आउनु भएको।
हजुर
त्यही त यो। अनि हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरहरूलाई?
राम्रै लाग्छ।
चिन्नुहुन्छ? चर्चा परिचर्चा छ नि है अत्याधिक मात्रामा। तपाईँहरूको गाउँमा त्यस्तो मेयर हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रोमा हुनुहुन्छ।
हजुर, चर्चा परिचर्चा छैन त, बालेन्द्र हर्कको मात्रै हुन्छ
त्यो त धेरै जस्तो चाहिँ
धेरै जस्तो। तपाईँहरूको ठाउँमा त पार्टीबाट होला है मिस? धरान पहिले र अहिलेमा कतिको परिवर्तन भएछ?
धेरै परिवर्तन छ पहिला भन्दा अहिले त।
हजुर, यता पहिले त पार्क थिएन, खोला थियो। कहिले आउनु भएको थियो?
पहिला सुरुमा पनि आएको नि म, यो खोला आउँदाखेरि पहिला पहिला धेरै पहिला यो यस्तो बनेकै थिएन।
सुरुमा भन्नाले पहिला पहिला मेयर हर्क साम्पाङज्यूले चुनाव जित्नुभन्दा पहिले बजारहरू कस्तो भएछ अहिले? सुन्दर छ कि पहिले भन्दा केही चेन्ज देख्नुभयो?
सुन्दर छ नि, धेरै चेन्ज छ। अब म धेरै बस्दिनँ नि त यहाँ त ल, अब कहिले कहिले आउने मान्छे।
हजुर, कहिले कहिले पर्यटक जस्तै होइन? हजुरको बहिनी चाहिँ यहाँ धरानमै बस्नुहुन्छ,
ऊ चाहिँ यतै बसेर पढ्छ, कलेज पढ्छ।
कलेज पढ्नुहुन्छ। यो हुन्छ नि श्रमसंस्कृति पार्क यो रोज गार्डनमा आज हजुर फर्स्टचोटि आउनुभयो हो?
मेरो दोस्रो।
दोस्रोचोटि। अनि टिकटकहरू बनाउनु भएन? अघि फोटो खिच्दै हुनुहुन्थ्यो।
बनाएको छैन, टिकटकै बनाइँदैन हामी, के बनाउनु।
ए पोहोर अहिलेमा कति चेन्ज भएछ?
अहिले अलिक धेरै चेन्ज भएछ, यी एनआर बनेको थिएन नि त,
हजुर, पहिले यो मितेरी पुलहरू बनेको थिएन भन्नुभएको थियो के?
देखिनँ मैले।
भर्खर भर्खरै हो। के भन्न चाहनुहुन्छ मेयर हर्क साम्पाङज्यूलाई?
के भन्नु हौ म त अब,
होइन, सल्लाह सुझाव प्रतिक्रिया।
मलाई त्यस्तो आउँदैन,
अब तपाईँहरू अब सुन्नु न, अब धरान बाहिरबाट हुनुहुँदो रहेछ, फेरि अत्याधिक सुन्दरी हुनुहुँदो
आउँदैन त मलाई।
धरान त एकदम सुन्दर ठाउँ हो, हामी धरानमै जन्मेका मान्छे हौँ कि, त्यही कारणले धरान सुन्दर।
रहेछ।
अघि भन्नुभयो बाबुले होइन, हर्क तामाङलाई चाहिँ अलिकति मान्नुहुन्न, किन नमान्नु, हामीले भोट दिएर हामीले जिताएको धरानको मेयर हो।
हजुर, जिताउनु भएको होइन, बोल्नु मान्नु भएन कि तपाईँ, अनि त्यही भएर कि समर्थक हुनुहुन्न कि भनेर मैले सोध्नु त पाउँछु नि त दिदी।
हजुर होइन होइन, म चाहिँ कसो भने पिक्चरहरू नबोल्नु कि भन्ने कुरा क्या। हजुर हजुर होइन, किन हामीले नै गरेर जितायौँ, हामीले गरेर अझै खुसी लाग्यो, किन नलाउनु, धरान सोह्र हो हाम्रो।
हजुर, तपाईँहरूले भोट पनि लाउनु भयो। हजुर
हजुर होइन, उहाँ अब हाम्रो जातको मात्र होइन, हाम्रो एउटा राम्रो होस् होइन, राम्रो पनि गर्नुभएको छ।
हजुर, विकास कतिको भयो त?
विकास धेरै भयो के यतिको होइन, यहाँ खोला नालालाई यस्तो बनाइदिनु भयो।
हजुर, पार्टीका साथीहरूले त पेलेको पेलेको छ नि, आज पनि कार्यपालिकाको बैठक बस्नै सक्नु भएन,
अहिले पानी पेलेर केही पनि गर्दैन, उसलाई केही गर्न सक्दैन, किनभने उहाँहरूको
केही गर्दैन है। आज पनि कार्यपालिकाको बैठक स्थगित भयो, वडा अध्यक्षज्यूहरूले मान्नु भएन। के भन्न चाहनुहुन्छ?
अब यो बिस्तारो हुन्छ नि, आत्तिनु हुँदैन।
आत्तिनु हुँदैन।
आत्तिको काम मिठो पनि राम्रो पनि हुँदैन होइन, त्यही कारणले यतिको गर्नुभएको छ भन्छु म चाहिँ होइन।
हजुर, तपाईँहरू हर्क साम्पाङज्यूको साथमा हुनुहुन्छ।
अब हामी साथमा छौँ त, घुम्नु आयौँ होइन।
हजुर।
अब अहिले टिकट काटेर होइन, यति काट्नु पनि पर्छ, किनभने यति 200-300 रुपियाँ लिनुभएको छ।
बाहिरबाट आउने पर्यटकहरूले त एकदम सस्तो भयो, थोरैमा नि 50 भन्दै हुनुहुन्थ्यो हिजो इटहरी बाटो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
हो, सस्तै हो। अब यतिको होइन, यति गर्नु गाह्रो पनि छ।
हजुर।
हजुर,
भेरेटारतिर अलिकति स्काई टावर चढ्यो भने 500 तिर्नुपर्छ अरे।
500 तिरेर अस्ति चढेर आयौँ।
हजुर।
हजुर, यस्तै हो, राम्रै छ। बिस्तारो अब यो अब भन्ने कुराहरू अब त्यस्तो राम्रो मान्छेलाई अलिकति गरी खानु गाह्रो पनि पर्छ कि, गाह्रो पर्छ, गाह्रो पर्छ बाबु।
गरी खानु गाह्रो पर्छ है। श्रमदानमा जानुहुन्छ दिदी?
अब म चाहिँ अहिले गएको छुइनँ बाबु होइन, झुटो बोल्नु हुँदैन हेर्नुहोस्।
हजुर हजुर हजुर।
तर अहिले चाहिँ अब पछि चाहिँ सोच्दैछौँ, अब फेरि जानु।
सो विचार गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, मेरो चाहिँ दोकान छ कि, अनि एक दिन म बिजी पनि हुन्छु, अहिले आएको।
हजुर हजुर। अहिलेको कहाँ दोस्रो भाग पनि उहाँहरूले अभियानबाटै सुरु गर्दै हुनुहुन्छ, श्रमदानबाटै पानी ल्याउनुको लागि अलिकति पाइपको अभाव हुँदैछ भन्दै हुनुहुन्छ, केही सहयोग गर्नुभयो त हजुरहरूले?
अनि ल्याउनु भयो, हामीले सहयोग गरेको छैन बाबु, त्यो नभएको कुरा गर्नु हुँदैन, सहयोग गरेको छैन।
सहयोग गर्नु भएको छैन। हजुर।
अहिले चाहिँ अब जे होस् धरानमा राम्रै पानी खुवाइरहनु भएको छ, गर्नुभएको छ होइन।
पानीको अभाव छैन तपाईँहरूकोमा?
छैन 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 छैन, अहिले छैन, अहिलेसम्म चाहिँ छैन। अब भोलिको दिनमा के होला थाहा छैन होइन।
हजुर।
यतिको गर्नुभयो र यो देखेको थिइनँ कि आजै हेर्नु आएको बाबु।
ए पहिले आउनु भएको थिएन तपाईँ यताउति घुम्नु? हजुर हजुर।
आउनु चाहिँ आएको, तर त्यो चाहिँ बनिएको थिएन नि त यो।
पुरै बनिसकेको थिएन।
हजुर हजुर हजुर, यो अस्ति बाढीले लगेर।
दिदी चाह्यो भने श्रमदानबाटै पनि देश बन्दो रहेछ नि होइन कि कस्तो लाग्यो?
हजुर बन्छ नि। अब हाम्रो नेपालमा के चाहिँ छ र बाबु, अनि यो श्रमदान नगरी चाहिँ त उपाय छैन होइन त।
हजुर हजुर।
अब यति नै बोलौँ होला नि त बाबु।
हिजो धरानमा अरू कुनै यस्तो स्थानीय पार्कहरू थियो घुम्ने?
थियो अब तल के अरे।
त्यति धेरै चर्चाको शिखरमा थिएन नि, यो त अहिले नम्बर 1 हो पूर्वको।
हजुर हजुर हो, हजुर राम्रो गर्नुभएको छ, राम्रो गरेर जाओस् होइन, उहाँले राम्रो होस् एक दिन।
हजुर
अब त्यही हो, खुट्टा तान्ने धेरै हुन्छन्, आफूले तरिकाले गर्नु पर्यो होइन।
हजुर। अन्तिममा जाँदा के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया केही छ मेयर साहबलाई?
मेयर साहबलाई मैले भन्नु चाहेँ त, अब उहाँले गर्नु हुँदैछ होइन, उहाँले अब आफ्नो लागि गर्नुभएको छैन, देशको लागि गर्नुभएको छ, देशको लागि गर्नुभएको।
हजुर। देशको लागि। अनि विरोधीहरूले किन खुट्टा तान्छ त?
यो राम्रो मान्छेलाई बाबु अलिकति गाह्रै हुन्छ यो ठाउँमा, हाम्रो नेपालमा चाहिँ।
हजुर। पार्टी बिना भनेर हेप्या हो, स्वतन्त्रता भनेर।
त्यही त हो, अब राजा बेगरको देश भयो, के गर्नु बाबु। अब राजा बेगरको देश भएपछि त जसले पनि बोल्नु पाएको छ, हामी बच्चा हुँदा यसरी बोल्नु पाएको थिएनौँ नि त है।
हजुर हजुर।
लु
दिदीको विचारमा राजा ल्याउनु पर्यो।
म होइन राजा पनि होइन, अब भन्ने कुरा एउटा, अब अहिले चाहिँ अब जे पनि बोल्नु पाएका छन् भन्ने कुरा।
हजुर हजुर हजुर। राजा ल्याउँदा त अनि बोलो कि जेल जानु पर्छ अरे, अहिले नै राम्रो होइन र दिदी लोकतन्त्र गणतन्त्र है?
अहिले चाहिँ एकदमै राम्रै छ, ठिकै छ होइन, उहाँहरूले गरिरहनु भएको छ। अब अरूले पनि गर्ला बिस्तारो होइन, मिलापे अब के गर्नु, हाम्रो एउटा नेपाली भएपछि नटुटौँ, जोडेर जाउँ होइन, यस्तो होस् भन्ने चाहन्छु बाबु।
हजुर हजुर हजुर। देशको शीर्ष नेताहरूको चर्चा परिचर्चा हुनु पनि, तर बालेन्द्र हर्क साम्पाङको मात्रै छ नि दिदी,
उहाँहरू अहिले अब नम्बर वानमा आइरहनु भएको छ होइन।
नम्बर 1मा हो।
हजुर हजुर, अब गर्नु हुँदैछ, अब कुनै दिन गर्नु पनि हुन्छ होला होइन।
देश हाँक्नु सक्छ उहाँहरूले? प्रधानमन्त्री बन्ने लक्षण कतिको देख्नुहुन्छ हर्क र बालेनमा?
अब धेरै गर्नु हुँदैछ, अब यो भोलिको दिनको कुरा बोल्न सकिँदैन।
देश चलाउनु भने चलाउनु सक्छ तपाईँको विचारमा?
सक्छ, किन सक्दैन, मान्छेले चलाएको देश हो यो होइन, कुनै भगवान्ले चलाएको होइन, मान्छेले चलाएको देश हो, सक्नु पनि हुन्छ।
हजुर हजुर। सक्नुहुन्छ।
कोसिस गर्नुपर्छ, जारी छ।
हर्क साम्पाङ र बालेन शाह पछि के पदमा भएको हेर्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ मन्त्री भएको चाहन्छु।
मन्त्री।
हजुर हजुर, यहाँदेखि माथि छ भने माथि।
त्यहाँभन्दा माथि चाहिँ होइन?
लु भयो बाबु, यहाँदेखि नबोलौँ।
माथि माथि कहाँसम्म?
लु लु, जय नेपाल।
हस् हस् हस्। तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ साँझको बेला पनि एकदमै धेरै पर्यटकहरू आउनु भएर चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। तपाईँहरूलाई मैले यहाँ जस्तोको तस्तै देखाइरहेको छु। टिकटक बनाउने, फोटो खिच्ने चाहिँ एकदमै धेरै अत्याधिक मात्रामा अहिले चाहिँ यो रोज गार्डनमा हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै आउनुहुन्छ। यहाँ धेरै अरू पनि संरचनाहरू बनिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यतातिर नि हाम्रो स्थानीय पर्यटकहरूले फोटो खिचिराख्नु भएको छ। धरानभित्रबाट एकदमै धेरै पर्यटकहरू आउनुहुन्छ।